हेलो साथी, त अहिले हामी जाँदैछौँ फुपूको घर। बजै मिठो दाल बनाइराखे,
ए अहिले के साल हो यार।
मिठो दाल पकाइराखे। हामी फुपूको घर जान लाग्छौँ नि त, अनि ढिलो हुन सक्छ भनेर बजै दाल पकाइराख्नु लाग्छ। बजै म बनाउनु आफै आउनु पकाउनु भन्न लागिछन्। किन ग्यासमा पकाउँदा त एकैछिनमा भइजान्छ भने त, त्यही पनि बजै यस्तो मिठो दाल बनाउँछन्। बजै केही नहालेर पनि यस्तो मिठो हुन्छ बजैले बनाएको। तर के गर्नु, बजैको हातको खानै पाइन्न। बजै पकाउँदै पकाउनु हामी आएपछि एक्ली भएपछि मात्रै हो। अहिले चाहिँ हामी फुपूको घर जाँदैछौँ, के गर्दैछन् कसो गर्दैछन् यसो बुझ्न पऱ्यो। त्यही भएर जान लागेको छौँ। दिदी, म, मम्मी, छोरो, छोरा, छोरी सबै जाँदैछौँ। ए छिटो आऊ। त्यहाँ गएर चिनाउँछ आज म फुपूको घरमा को को छन्, सबै सुर्खेत बसिन्छ, दसैँ मनाउन आइसक्यो। जाउँ फुपूको घरमा, फुपूलाई, फुपूका छोराछोरी, भदै भदैनी सबलाई चिनाउँछु गएर। ल हामी हिँड्दा हिँड्दा गर्मीमा पुग्न लाग्यो फुपूको घर। ठ्याक्कै फुपूको घर यो ठ्याक्कै डाँडा माथि छ।
रोडको एउटा म त आए छैन यो बनाए
दाजुमा आइगयो मोबाइल बनाउँदै। वाह वाह, welcome welcome, धन्यवाद। ल ल हिँड चल्ला चुल्ली, हिँड हिँड। आज त बाटो पहिला यताबाट थियो, आजकल यताबाट बनाएर रहेछ। क्या भयो अरे दाजु?
छ त त्यही त घरै।
मासु खाने अरे अझ बिहान गएर खाएर अगाइछन् न दाजु, फेरि जाने अरे। यो बाटो अरे मलाई टिकटक बनाले भनेर बनाइसक्यो अरे दाजुले। राम्रै बाटो, चिल्लो बाटो, पहिला यसो थिएन यो बाटो।
केरा गढी ढलिया भाँचिया रहेछ।
यो मेरो भदु यता ढोक्दै राम्ररी भाग्यमानी भएछ। म भिडियो बनाउँदै आइछु है। ल भाग्यमानी भएछ।
बनाइकन कहाँबाट आइदियो?
ढोक्दु अझ।
भाग्यमानी हुन। लाउने यो चाख्नु।
यहाँ मेरो दादा, ठुलो दादा होइसिन्छ, अघिको माइलो दाजु। यहाँ अङ्कल, ल भैया मेरो ठुलो बाउजू।
घाम
यो छोरी मेरो छोरी हो।
यो दाजुको छोरी मलाई ढोकिदिइसके छोरीले। ल भाग्यमानी दिदी टाढैबाट ढोकिदिनु लाग्छ त, भित्र आउन मिल्दैन।
सबैलाई ढोकिदियो अरे।
यी मेरी फुपू, फुपू ढोकिदिउँ अझ। यी मेरी फुपू यहीँ घरकी नेतेनी। घरमा चल्ता है घरमा। भिडियो बनाउँदै सबै हेर्दा अनि के भने लुगा कस्ता छ नेतेनीका भन्ने छ यहाँ। नेतेनीको नाति यहाँ छ, गोरिया छ, क्या भयो यसलाई। केरा म धेरै दुब्ली छु भनेर टन्न केरा दिएछन् खानालाई फुपूका घरमा। हामी केरा पार्टी गर्दैछौँ अहिले। ओहो दिदीलाई पनि रहेछ त, मलाई मात्रै धेरै दियो भने त। अँ त छोरो होला पनि होला त।
के भन्नु
हाम्रो खानाको तयारी। वाह वाह वाह, आज पार्टी छ हाम्रो फुपूको घरमा।
तिनलाई अब यो घरबाट बाहिर निस्किनु
कहाँ गएको के भन्नु
फुपूको
कि उसले उसको
भन्नु?
घरमा आज पार्टी छ, पाठो लिएर आउँदैछन् काटेर खानालाई।
भनेको मान्दैन नि, दुईजनाले उ गर्नु।
यसले पठाउनु बिहा त्यसै बेकार यार।
आज पार्टी चाहिँ एकछिन घर गएर अनि आउँछौँ हामी।
कहाँ कुरा गर्दैछु अरे अझै।
यहाँ चल्दैछ यहाँ तयारी मासुको मसला। ल हामी अहिले चाहिँ निस्केको, यहाँ मिठो गरेर पकाइराख्नु खाना। हामी चाहिँ एकछिन घर जान्छ, त्यसपछि फेरि आउँछ फुपूको घरमा अहिले खाना खान। हामी चाहिँ फुपूको घरबाट हामी राँगो काटेको ठाउँ गएर पनि आइसक्यो, त्यो चाहिँ अर्को भिडियोमा आउनेछ। अहिले चाहिँ घर आएर कपडा चेन्ज गरेको। फेरि बजै चाहिँ सुती सुती मिठाई खान लागेको छन्। बजैको आँखामा धेरै पिप्चा आउनु लाग्यो आजकल, खै किन आँखा दुख्छन् अरे, त्यही भएर छिनछिनमा फाले पनि आउनु लाग्यो। ल फेरि जाउँ उता, अब के के गरेछन् देखाउँदै गरौँला म। आज चाहिँ रमाइलो हुनेवाला छ खानपिनमा सबै फुपूको परिवारको फ्यामिलीहरूसँग। भाइ अहिले जाउँ, बहिनी र म जाँदैछु, करिश्मा बहिनी। ल उज्यालोमा गइआएको थिएँ, अँध्यारोमा पुग्यो। ओइ सब बिजी छन् जस्ता छन्। खाना पायो कि नै? खाना पायो कि नै?
म त तन्नेरी छु त्यहाँ।
यहाँ खाइकन यहाँ ठिकै बनाएका चाटी चुटी हामीलाई छ कि नै?
खाने है। ए फोन उठाएन? हान नि एकचोटि।
छैन, सिद्धिको।
सिद्धिको किन म आउने भन्ने थाहा थिएन के?
छैन के?
पाइन्न पाइन्न, सकियो।
म आउँछु भनेर थाहा छैन।
ओहो वा वा रहेछ हाम्रो भाग पनि,
काली खान्छ नि।
दुई पिस खान्छन् अब। यो हामीले पनि पायौँ।
ल।
नाइ भुटुवा रहेछ गाइस, रहेछ ए रहेछ त यो
राङ्गो छैन अरे
पायले एकै छ राङ्गो।
कहिले ल्या ल्या नै
ए त्यतै छ, ए त्यतैमा ल्याएपछि काली आइज खाना।
फोन गरेर 10 मिनट बोलाइदिनु यार।
गर्छु त।
आउँदा आउँदै स्वागत सत्कार गरियो, मासु खाइन्छ।
हेलो काट्न काट्ने राङ्गो आउनु लाग्छ नि बाटोमा।
पङ्खामा देखे पङ्खा उडाइहाल्यो कपाल।
गोपाल राङ्गो
म
कुकम्यान दाजु आज पनि हजुर हो, पसिना कुकम्यानका पसिना देखिरहन्छन्।
भन्दै म आउनु लाग्छु।
हेर न, हाम्रो बाबु पनि खाइदिनु भयो।
तिमीहरू मासु पाक्दैछ त।
उही न
अन्त काल दाजु
यहाँ न यहाँ
तँ त चाहिँ लजालु। गाइस कसम आएदेखि मासु चबाउनु लाग्यो, जाने दिनसम्म मासु चबाउनु पर्ला जस्तो छ। पुरा यता यता मासु अट्केर हैरान छ मुखभरि, मासु यहाँ यहाँ अट्केर हैरान छ भने आएदेखि खान लाग्यो मासु, बिहान साँझ दिउँसो मासु मासु।
राम्रै भएछ, राम्रो भएछ, गुड।
चुलो पनि यति भित्र बनाएका यहाँ जङ्गलमा, यहाँ किन गराउन् मेरी आमा।
बनाउनु पर्ने अनि
यो यता जङ्गलका साइडमा हेर त्यही चुलो, डरको मन है।
बाघ आयो भने के गर्नु नि?
हिजो यहाँनिर चामल भुट्याम के
बाघ आएपछि के गर्नु नि?
ए पहिले त्यहाँ लाए पनि हुन्छ त, चाल भुटे के भयो त
बाघ आयो भने
आउँदा बाघ के नि हो किनकि
अनि। यहाँ मासु पाक्दैछ, यहाँ माइली भाउजूले टक्क मिठो मासु बनाउनु लाग्छ बड्डा बड्डी मिलेर। आ दुवो मरे म त।
बस्नु के त
अङ्कल कहीँ हराइसक्नु भएको
दाजु काहीँ मासु धेरै खालियो भने मलाई पोल्न खोज्न लाखाने।
ए वर्षाले पोल्या खाने है मेरो बहिनी त खाने कि।
पहिले खायौँ एक पिस, खायौँ कि नै?
एक पिस
बसाको मात्रै याद आउँछ हजुर।
खाउँ के भने
ए काली पनि छ त मेरो,
के हो
अघि टिकटक बनाएछ मेरो भाइरल गरिदिनु लागेको छ।
हाम्रो पार्टी चल्दैछ यहाँ, पार्टी।
मैले बनाएन हजुरको।
यता देखाउनु,
कुन टिकटक हेर्छु?
ल नुन चेक गर त छिटो।
यता दाजुलाई के मासु पनि यता देखाऊ, यता छोरी देखाऊ।
दाजुलाई अघि देखाइसक्यो पुरा पसिना पसिना, सबलाई देखाइसकेँ मैले, अब म मलाई मात्र देखाउँछु।
ए पार्वती नुन चेक गर त छिटो।
मासु हाल्छु नि त यहाँ, थाल फोड्छ त्यो थाल,
म खान्न,
ए ल
यहाँमा हाल्छु यहाँमा।
पोलेको मासु हो त्यो माले।
ओ my God, मासु खाँदा खाँदा दाँत बन्ने बाँकी छैन।
उयो मलाई
नुन चेक गर।
पुरै रातो, पुरै रातो राख्नु भुँडा राख्नु।
जे भए पनि
पाको पाको मासु पनि पाकेर लगिसके सट्ट पारेर। जाउँ हामी पनि अब भित्र। ए लगेर जा।
मासु खाने हो यता आउनुहोस्, फ्रीमा फ्रीमा
भात खाने यता आउनुहोस्।
फ्रीमा मासु। मम्मी र भाउजूको काम।
मामु पानी, मामु पानी, मामु।
फ्रीको मासु खान आउनुहोस्।
ल्याएर ऐश्वर्यको मासु ल्याएर त के अरे
मेरो काम त भाँडा माझ्ने हो कि म बसेँ। मेरो भाग त भाँडा माझ्ने।
कति छ भन्नु।
मम्मी
जुस ऊ नखाने। ल हाम्रो पार्टी सक्यो।
अरूको जुसो दिए रसम खाना देख्ने।
दादाले हामीलाई पुर्याउन गइसिन्छ नि दाजु।
ल ल ठिक छ।
दाजु हामीलाई पुर्याउन जाने र यो मामाको चाबी, यो बजेको लागि मासु, यहाँ सब पार्टी चल्दैछ, नदेखाउँ अहिले। जाम अब।
मलाई ढिलो भएको छ बाबु।
दुबई